हेलो हजुर, म के अरे कहाँनिर आउनुपर्ने हो?
हेलो, लोकेसनमा आउनु न है दाइ।
लोकेसन त हो कि मेरो मोबाइल यो बाहिर राख्न मिलिरहेको छैन कि पानी परेर, त्यो हुनाले गर्दा।
हजुर।
यो पनि अलरेडी भिजेको होला, त्यस्तो सफा चाहिँ छैन यो पनि छन चाहिँ।
सफा नभए नि ओभानो भइदियो भने।
यो हजुर नै ओढ्नु, मलाई चाहिँ छ। आउनु आउनु। हो, पानी परेर डिस्टर्ब भयो कि? अघिदेखि वेट गर्नुभएको थियो क्या? अघिदेखि वेट गर्नुभएको थियो?
हजुर।
अघिदेखि यहीँ हुनुहुन्थ्यो?
यहीँतिर।
यतैतिर हो हुन चाहिँ है, ठ्याक्कै कहाँनिर चाहिँ मलाई पनि ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन। Guys, good afternoon from Grande हस्पिटलको गेटबाट मेरो आजको काम सुरुवात हुँदैछ। किनभने म हिजो यतै थिएँ, साथीको घरमा थिएँ म हिजो। अनि त्यसपछि गएर अब यत्तिकै घर के जानु भनेर टक्क गइदिउँ भनेको घरतिर होइन नि, म त एकैचोटि मध्यपुर ठिमी पो जानुपर्ने भयो। मेरो एकजना प्यासेन्जर चाहिँ ग्रान्डी हस्पिटलको ठ्याक्क गेटनेरि म वेट गरिरहेको छु, आउनु हो भनेर फोन गरिसक्नु भएको थियो। म चाहिँ जाँदैछु गाइज लिनलाई उहाँलाई है त। भिडियो चाहिँ गाइज अन्तिमसम्म हेर्नु होला, बबाल बबाल रमाइलो हुनेवाला छ आज पनि होइन। अनि टक्क यसो कसले कहाँ कहाँबाट लुकिङ दिइराख्नु भएको छ कमेन्ट पनि गर्नु होला गाइज, अनि सेयर लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म गेटतिर लागेँ। ग्रान्डी हस्पिटलको गेट भनेको त यतैतिर हो। अब यहाँ बसेर एकछिन फोन गर्नु पर्यो होइन, त्यसपछि हुन्छ कार्यक्रम। मोबाइल त स्विच अफ छ त हजुरको, हो र?
अर्को नम्बर हालिदिन्छु मैले।
ए रोकिनु,
चेन्जै गर्न दिँदैन कि इनड्राइभमा।
ए रोकिनु ल, म घुमाउँछु। बस्नु बस्नु,
पानी परेन अरू त
पानी होइन पर्न सक्छ कि भनेर रेनकोटहरू यहीँ।
काठमाडौँको मौसम।
भरोसै हुँदैन कति बेला के हुन्छ। ओ फक, कस्तो मिस्टेक हो, यता पो जाने पर्ने त, म त सिधै पो हिँडिरहेको रहेछु। लु नारायण गोपाल चोकको जाममा हजुरहरूलाई स्वागत छ गाइज। म चाहिँ ऊ अगाडि गएर बस्दिन्छु, धेरै झेल्दिनँ होइन, किनकि यत्रो लामो जाम छ, यो खुल्न खुल्न लागेको जस्तो लाग्यो। लु अब एकछिन यतै बस्दिनुपर्छ। यो त घामले पोल्यो केटा हो, हैट, ग्लोभ्स पनि लगाएको छैन, हात डढेर कालो भइसक्यो। 100 रुपियाँमा आउँछ त यार, किनेर लगाउनु नि, कस्तो अल्छी गरेको मैले यार, कि लोभ गरेको तेरिका। होइन, किन्नुपर्छ अब, एक जोर ग्लोभ्स नकिने त हुँदैन। यहाँनिर जहिले मैले एउटा न एउटा बाइकलाई चाहिँ समातेर राखेकै देखिरहेको हुन्छु, चेकिङ भएको चाहिँ देख्दिनँ, समातेर राखेको चाहिँ देखिरहेको हुन्छु। हामी चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ, यताभित्रबाट। छोडौँ न हौ, सरहरू त अनि बाटै ब्लक गरेर बस्दिनु भएको त, किन हो यस्तो? टक्क हामी चाहिँ यतापट्टिबाट भित्र छिरेर एयरपोर्टको ओए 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 यस्तो ठाउँमा आएर किन बन्द हुनु खोज्यो ल?
झर
झर्नु त एकछिन,
भन्दैन
फ्युल अफ रहेछ। कस्तो अनुहार बिगारे त्यो दाइले यार, बन्द हुन्छ त एकैछिन त।
तर झरेर दिन्छु म। होइन नि यार, समस्या हो नि त।
त्यही त, अनि समस्या छ त, आफ्नो रहरले बन्द गरे हो र।
अनि
अजिब हुन्छ मान्छेहरू।
मै भन्दैन यार, जो पनि यार।
त्यही भने सबैलाई डन के, कति सस्तो दिन्छ यिनीहरूले, कहाँ चाहिँबाट ल्याउँछ के। ओ ठ्याक्कै ल, प्लेन पनि उडेर गइरहेको रहेछ। यो बाटो हिँड्नु भएको थियो हजुर?
यो बाटो हिँड।
ए यो बाटो सही छ के, भिडभाड पनि हुँदैन, सुनसान छ जे होस्।
एकचोटि हिँडेको छु।
ए
पुरै आउँदैन हकमा भन्दा।
ए ए ए यो चाहिँ सबै बिग्रेर ल्याएर थन्काए जस्तो छ के।
त्यही हो।
त्यो हेर्नु न, त्यो कस्तो फोहोर छ होइन, कति पुरानो, माथि पुरै धुलो।
बिग्रेकै हो यो।
नेपालकै वाइट बडी हो क्या हो यो चाहिँ?
यो नेपालै हो।
नेपाल एयरलाइन्सकै नै हो यो। त्यो सब बिग्रेर यो जमानादेखि यहीँ देखिरहेको छु मैले त।
बिग्रेको।
छुट्टै आनन्द मजा आउँछ फेरि यो राइडमा, के अरे यो रोडमा बाइक राइड गर्न पनि। खुल्ला छ, खासै गाडीहरू हिँड्दा पनि हिँड्दैन, सफा पनि, यता पनि हरियाली यता पनि हरियाली। तर स्पिड लिमिट चाहिँ लास्टै कम छ फेरि, जम्मा 45 मात्रै छ। हो यहीँ रोकिदिन्छु। ऊ ल गाइज, भाटभटेनीमा पो पुगेँ त आज म। के क्युआर चाहिने हो? ए गरिदिनु भयो? ए ल हस् हस् हुन्छ, धन्यवाद। हस्। के चन्द्रगिरी त को जाने र? ल गाइज, यो घाममा चाहिँ म यसरी बस्दिनँ होइन, पछाडि नै जान्छु। ऊ त्यो यातायातको त्यहाँभित्रपट्टि त्यहाँनिर छ अलि शीतो ठाउँ। लु केटा हो, धेरै बेर फेरि वेट गर्नै परेन। 500 मिटर अगाडिबाट रिक्वेस्ट एक्सेप्ट भइसक्यो होइन। फोन गरौँ न एकचोटि, जानुपर्ने। हेलो,
हेलो।
म आउँदैछु, बस्दै गर्नु है।
त्यो राधे राधेमा आइराख्नु ल।
ए राधे राधे त्यो कहाँ भाटभटेनी नेरी?
पुलिस बिट छ नि, त्यसको अपोजिटमा काठमाडौँ जानेपट्टि, भक्तपुरबाट काठमाडौँ जाने।
ए पारिपट्टि। ए हुन्छ हुन्छ, हस् हस् हस्, ल ल ल ल।
अँ अँ पारी।
हो यस्तो सजिलो तरिकाले लोकेसन भनिदिनु भयो भने चाहिँ हामीलाई पनि बाहिर मोबाइल राखिराख्नु पर्दैन, यहाँ खल्तीमा राख्ने अनि लस्किने गाइज। अब उतै गएर भेट्ने हामी चाहिँ, बुझ्नुभयो नि? हजुर यताभित्र चाहिँ हुनुहुन्थ्यो? ए ए ए बस्नु। यो झोलाले अप्ठ्यारो हुन्छ र हजुरलाई? यो झोलाले अप्ठ्यारो हुन्छ र? ए हुँदैन है। ए ल हस्। लु केटा हो, लाग्यो कमलादीतिर। यहाँबाट ठ्याक्कै 11 किलोमिटर। हिजो जस्तै मुसलधारै नै पानी पर्ने त होइन, फेरि थोपा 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 हान्न लाग्यो त यार, टिप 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 वर्षा यार। हिजो पनि यस्तै यस्तै भएर एक्कासी यस्तो खतरनाक ठुलो पानी परेको थियो। हिजो त खासै फरक थिएन, ठ्याक्कै घर पुग्न पुग्न लाग्थेँ। आज त काममै छु नि त केटा हो म त यार, बर्बाद हुन्छ त हिजोको जत्रो पानी पऱ्यो भने त फेरि कहाँ गएर बस्नु अलपत्र परेर। कुछ न कुछ जुगाड आइहाल्छ होइन, घर फर्किदिन्छु नत्र के छ र रेनकोट लगाएर। ओढ्नै पर्छ अब त, ओढौँ होइन?
रेनकोटबाट हो।
हुन्छ हुन्छ। रोकिनु रोकिनु रोकिनु। औ अलि अप्ठ्यारो छ बाइक फेरि। यो पनि अलरेडी भिजेको होला, त्यस्तो सफा चाहिँ छैन यो पनि छन चाहिँ।
सफा नभए नि ओभानो भइदियो हुन्छ।
यो हजुर नै ओढ्नु, मलाई चाहिँ छ,
तपाईँ के गर्नुहुन्छ?
म त यो लगाउँछु, तल पनि लगाउँछु म, खोजिदिनु म बनाइदिन्छु। यो एक्लै ओढेर बस्नु मिल्छ कि हो। यहाँबाट टाउको हाल्नु,
कहाँ टाउको?
यसबाट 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 हो, त्यसरी हाल्नु, हाल्नु न, हाल्नु, पुरै हाल्नु
हजुर। चिसो रहेछ।
हो, त्यस्तो गर्नु। नत्र यहाँबाट हाल्दा पनि हुन्थ्यो।
भयो, यो त चिसो रहेछ।
खोइ पछाडि छोड, पछाडि पुग्छ कि पछाडि पुगिरहेछ।
त्यसमा छ कि?
नत्र यसमा टाउको हाल्नु न हजुरलाई अलि सजिलो हुन्छ होला, अलि अगाडिपट्टि हाल्नु त। हो त्यसमा चाहिँ ल रोकिनु ल। पानी त त्यस्तो ठुलो त पर्न त पर्दैन होइन। ल ल बस्नु। के साह्रो जाम हौ यत्रो। वहीँ अगाडिसम्म छ। बानेश्वरमा यस्तै, ए सरी बानेश्वरै कोटेश्वर। कोटेश्वरमा आएर 2-4 मिनट झेलेन भने त मजै आउँदैन नि। ए cut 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 कट्यो। के हो आज त यतातिर बल्ल सुरु हुँदो रहेछ पानी पर्नलाई। हामी के अरे कहाँनिर जानुपर्ने हो?
ह्यासट्याग कमलादी गणेश मन्दिर के
कमल आदि।
ठ्याक्कै गणेश मन्दिर अगाडि।
ए ए ए हजुरले देख्नु भएको छ?
हजुर,
हजुरले देख्नु भएको छ कि म्याप हेर्नुपर्छ?
थाहा छैन तपाईँलाई गणेश मन्दिर थाहा छैन?
थाहा त छैन, अब अहिले त्यहाँ पुगेपछि म्याप हेरौँला, अहिले कन्फ्युज भयो भने। अब यहाँबाट भित्र चाहिँ हो दिल्ली बजार हुँदै आएको आयो फेरि उताबाट। अब चाहिँ घटाइदिन्छु। ल धेरै पछि हनुमान स्थान आयो यार केटा यार। जय हनुमान, जय बजरङ्गबली। ओ म चाहिँ यता साइड लाइट दिउँ न होइन, यहाँबाट यता भित्र राइट साइडतिर जाने हो केटा हो। दिदीलाई पनि थाहा छैन भन्दै हुनुहुन्छ, अगाडि गएर म्याप हेर्नु पर्यो हो कि होइन, हो होइन भन्ने को कुछ पता नहीं, कुछ रोग में आकर नारायण मिल जाएगा, निर्मल मन के दर्शन में तो दम के दर्शन पाए। आमै अस्ति नै पऱ्यो क्या हो, कत्रो ठुलो पऱ्यो हो पानी त, थेट। ओहो हो, बवाल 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 भइगयो सङ्घारी। अब यतैतिर हो के, अब जेस यतैतिर चाहिँ हो, ठ्याक्कै कहाँनिर भन्ने कुरो मात्रै थाहा भएन। यहाँनिर उत्रिनु न।
एकछिन उता आउनु होला।
कहाँ किन पैसाको लागि?
ए अँ
के अरे यस्तो गरिदिनु न, हजुरले मलाई ई सेवा गर्ने हो? ओ सरी, ई सेवा गर्ने हो?
हजुर, होइन होइन, पैसा दिन्छु।
क्यासै दिनुहुन्छ? उता गएर गर्नु जानु, म आउँछु। ए तेरिका, ओ भिज्न चाहिँ भिजाएन ल। हजुर जाने चाहिँ पारी हो? ए ए ए एसबिआई ब्याङ्क हो त्यहाँनिर रहेछ। हेलो हजुर, म के अरे कहाँनिर आउनुपर्ने हो?
हेलो, लोकेसनमा आउनु न है दाइ।
लोकेसन त हो कि मेरो मोबाइल यो बाहिर राख्न मिलिरहेको छैन कि पानी परेर, त्यो हुनाले गर्दा।
हजुर।
त्यही त ठाउँको नाम भन्नु न, म आइहाल्छु त्यहीँ।
ए यो प्रेमिना प्रेमिना फ्रन्टमा आउनु न है।
यता यता कता नागपोखरीतिर हो?
यो मलाई थाहै छैन यो कता हो यो।
ए नाग,
लोकेसन कता हो, के भन्छ यो ठाउँलाई? यो ठाउँलाई नागपोखरी अगाडि आउनु न दाइ।
ए ल हुन्छ हुन्छ, बस्दै गर्नु, म आउँदैछु है। ल ल ल।
हस् हस्।
कत्रो ठुलो पानी पऱ्यो यार, हिजो पनि यस्तै पऱ्यो, हिजो त रातभरि पऱ्यो झन् अझै, आज पनि त्यस्तै छ छाट काट्दै, झन्भन्दा झन् ठुलो, झन्भन्दा झन् ठुलो। अब ठिकै छ, उहाँ मैले ललितपुरको प्यासेन्जर पाइसकेको केटा हो, उहाँलाई लिएर जाने हो, टक्क घर छोडिदिने हो, अनि म पनि टक्क घर भागिदिने हो। यस्तो पानीमा कसले काम गर्छ तैँले? म त सक्दिनँ बाबु, तिमीहरू गर। यताबाट त यता जानै तयार हुन्छ। ए कबाडवालाको आन्दोलन ऊ उता रहेछ नि त, मा यस्तो झरीमा पनि थेट तेरिका यार। ओहो ठिक छ ठिक छ होइन, आन्दोलन सान्दोलनमा यसरी झरीमा निस्केन भने त मान्छेको छाता रेनकोट अनि ऊ त्यस्तो त्यस्तो यो दाइले लगाए जस्तो यो बर्साती यस्तो कहाँबाट बिक्री हुन्छ त होइन। निस्किनु परिहाल्यो नि केटा हौ, निस्किनु पऱ्यो हो। पानी परेर डिस्टर्ब भयो कि? अघिदेखि वेट गर्नुभएको थियो क्या? अघिदेखि वेट गर्नुभएको थियो?
हजुर, यहीँनिर।
अघिदेखि यहीँ हुनुहुन्थ्यो? ए रेनकोट मसँग रेनकोट छ, ओढ्नुहुन्छ?
यो रेनकोट पनि छैन, दिनु न।
ओढ्नुहुन्छ? ल रोकिनु।
मलाई त फेरि लोकेसनै थाहा छैन कि, अनि त्यही भएर।
ललितपुर चाहिँ थाहा छ हजुरलाई?
ललितपुर त थाहा छ, ललितपुर ठ्याक्कै म तपाईँलाई भन्छु नि, महालक्ष्मी थान हो कि, महालक्ष्मी थानदेखि सिधा थोरै
कहाँनिर हो भन्नु त? ए उता इमाडोल जाने बाटोतिर हो?
इमाडोल फेरि थाहा छैन।
ग्वार्कोबाट सिधा अगाडि हो?
ग्वार्कोबाट अगाडि, सातो बाटोदेखि अलिक अगाडि ठ्याक्कै यो उयो हुँदै के पुलचोक हुँदै कता कताबाट जाने।
ए ए ए ए हुन्छ हुन्छ, अँ हुन्छ, मलाई थाहा छ। यस्तो छ फेरि भिजेको छ होइन, जस्ट जुगाड मात्रै हो यो।
होस् होस् राख्नु
फोहोर त छैन, भित्र त चिसो छ, बाहिर मात्रै हो।
यहाँ म अलिकति थोरै ओर्छु एक साइडमा, यताबाट यताबाट ओर्दा हुन्छ है।
भित्र अँ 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 हो यतापट्टि। रोकिनु रोकिनु, हो, यहाँबाट टाउको हाल्नु यहाँनिर।
कुन चाहिँ हो?
हो ल, यति भएपछि भइहाल्यो नि।
भइहाल्यो नि। ब्याग चाहिँ नफेक्नु के, म त फेकिदिन्छु ब्याग। पानी परेको हो।
जुगाड भयो होइन?
प्यान्ट चाहिँ म फोल्ड गर्छु।
अँ, फोल्ड गर्नु, फोल्ड गर्नु। ए हनुमन्ती त कस्तो बढिया रहेछ नि त खोला त। आम्मामामाम। म चाहिँ लगेर काठमाडौँ छोडेर ललितपुर प्रस्थान भइरहेको छु अब होइन। यो चाहिँ थापाथलीको पुल हजुरहरू देख्न सक्नुहुन्छ। अब के हेर्नुहुन्छ, पुलै गइसक्यो। त्यहाँबाट देखेको नि, वाउ ल सबै एकनासको केही। ओए ल, पानीले त भिजाएन नि, पानीले त भिजाएन,
हजुर अँ, त्यस्तो अलिक भिजेन, भिजेको नि हो, सर्ट आइपुगिहाल्यो।
अलिअलि काम चाहिँ गर्छ यसले। हजुर फोन पे गरिदिनुहुन्छ?
भयो, फोन पे गरिदिनु।
हजुरको यहीँ जब गर्ने हो?
होइन होइन, सामान ल्याउनु पर्ने छ अनि अलिक अगाडि हो, यहीँ अगाडि हो।
ए त्यही नम्बरमा। ए ए ए किन अनि यतै रोकिनु भएको त?
त्यहाँ होइन, सामान ल्याउनु पर्ने हो।
ए रोकिनु ल, त्यही नम्बरमा इसे रोकिनु, म क्युआरै दिन्छु हजुरलाई। त्यहाँबाट गइसक्यो?
अँ, यहाँ।
ए हुन्छ हुन्छ, आइसक्यो होला। हस् हस् हस्, धन्यवाद। आयो, 240 हालिदिनु भएछ केटा हो, मलाई 5 रुपियाँ टिप्स पनि हालिदिनु भएछ, धन्यवाद हजुरलाई धेरै धेरै। यसले फोन किन नउठाएको फेरि? मेरो चाहिँ राइड भ्याइयो आज। मैले कति बजे, 12 बजीदेखि राइड स्टार्ट गरेको थिएँ होइन, अहिले ठ्याक्क 4 बज्न 3:40 भयो भनेपछि ल 4 घन्टै भनौँ न। म चाहिँ 4 घन्टा राइड गरेँ, जसमध्ये आधा घन्टा चाहिँ म पानीमा एक ठाउँमा सिस्टम भएर बसेँ होइन, 3.5 घन्टा काम गरेँ भनौँ न। 3.5 घन्टामा चाहिँ मैले 5 2 700 रुपियाँ कमाएँ केटा हो। 700 रुपियाँ कमाएर म चाहिँ निस्किएँ अब घरतिर है त। अब पानी ला, अब कता हो फेरि म आएको, सिधै हो कि यता हो यार? म आएको त सिधै यतैबाट होला नि होइन, जहिले कन्फ्युज हुन्छु भने घर फर्किने बेला। के अरे अँ केटा त्यस्तै छ। अब भोलि पनि निस्किन्छु होला सायद। मलाई अहिले 2-3 दिन भयो त्यस्तो खासै अल्छी लागेको छैन। अल्छी नलाग्यो भने त म ड्याङ्की ड्याङ निस्किदिन्छु बरु। दुइटै राइड भयो भने हिजो एउटा गरेको, आज 3टा, भोलि पनि 2-3वटा, त्यस्तै त हो नि होइन, धेरै गर्न सकिँदैन केटा हो। ल केटा हो, भोलि फेरि भेटौँला हामी। आजलाई बबाई है। अब मेरो काम पनि सकियो, मेरो भ्लग पनि अब यहीँ एन्ड हुँदैछ। अनि गाइज अन्तिमसम्म भिडियो हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म अहिलेलाई बिदा हुन्छु। बाई, हस् त, नमस्ते, गुड नाइट।